चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिन नदिन सरकारले चीनतर्फका सबै नाका बन्द गरेको छ। चीनमा कम हुँदै गए पनि अर्को छिमेकी मुलुकमा संक्रमण फैलिएको छ। तर भारतीय सीमा नाकाहरूमा स्वास्थ्य जाँच फितलो भएको पाइएको छ। त्यसमध्येकै एक हो डडेल्धुराको भित्री मधेस नाका। यहाँबाट दैनिक करिब 200 मानिस आवत जावत गर्छन्।
कुनै सेवा सुविधाहरू स्वास्थ्यबाट प्रयोग गरेको छैन, मास्कहरू दिएको छैन। सरकारहरूले ठाउँ ठाउँमा ठाउँ ठाउँको नाकाहरूमा स्वास्थ्य कर्मीहरू पठाएको छ, तर यो नाकालाई किन सरकारले लापरवाही हिसाबले गरेको? यो नाका परशुराम धाममा तीर्थ गर्नेहरू भारतबाट आएका भक्तजनहरू धेरै छन्, तर यो नाका सधैँ सुचारू होस् र स्वास्थ्यकर्मी टोली सरकारले भेजोस्।
भारतसँग सीमा जोडिएका सिसमज्वाला घाट र परशुराम घाटमा अहिलेसम्म सरकारको उपस्थिति शून्य छ। देशका अन्य नाकामा सामान्य केरकार भए तापनि डडेल्धुराका नाकामा सरकारको सहभागिता शून्य हुँदा स्थानीय थप त्रसित बनेका छन्।
यहाँ मान्छेहरू आवजात भइराखेका हुन्छ। दिनमा कमसेकम 100 जना हुन्छ। यहाँबाट मान्छेहरू उता पुणागिरी जान्छन्, उताबाट मान्छेहरू आउँछन् हाम्रो प्रोग्राम यो परशुराम क्षेत्रमा आउँछन् तीर्थको लागि। अनि मान्छेहरूको ओहोरदोहोर भइरहेको हुन्छ। अनि यहाँ कोरोना भाइरसको चाहिँ हल्ला छ, तर यहाँ हामीलाई चाहिँ यहाँ के त्यस्तो केही सुविधा पनि दिएको छैन होइन। अनि यो पेपर पनि के कागज सागज केही पनि आएको छैन। सुविधा चाहिँ हुनुपर्ने हो।
यता जिल्ला प्रशासन कार्यालय डडेल्धुराले भने भारतसँग नाका जोडिएका स्थानमा हेल्थ डेस्क स्थापनाको प्रयास भइरहेको बताएको छ। अहिले स्थानीय सरकारहरू मार्फत जनचेतना कार्यक्रम सुरु गरिएको जिल्ला प्रशासन कार्यालय डडेल्धुराले जानकारी दिएको छ।
महाकाली नदीको सीमामा नेपाल भारतमा डुङ्गाद्वारा मान्छेहरू आवत जावत गर्ने ठाउँ रहेकोमा त्यो दुईटा ठाउँमा हेल्थ डेस्क राख्नको लागि हामीले नगरपालिकालाई पत्रचार गरिसकेका छौँ र यहाँ स्वास्थ्य कार्यालयलाई पनि त्यसको समन्वय गर्न भनिसकेका छौँ। र अहिलेसम्म त्यहाँ मेन्युली भइरहेकोमा अब भोलिदेखि हामी थर्मल प्लान्ट दुईटा मगाएका छौँ र भोलि त्यसको थर्मल प्लान्टबाट चेक जाँच गर्ने शुभारम्भ पनि हुन्छ।
जिल्ला प्रशासन कार्यालयले सिसमज्वाला घाट नाका र परशुराम घाटमा हेल्थ डेस्क राख्न पत्रचार गरेको बताए पनि उक्त नाकामा भने सरकारको सहभागिता छैन। भारतले समेत कडाई गर्दा नेपाली पक्ष मौन बनेको स्थानीयको गुनासो छ। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।